So hello football fans, it's me Rijan and you're watching Rijan's Talks, and if you are new in the channel, make sure to subscribe the channel and let's go for 250 subscribers. Only one subscriber left to reach that milestone, and please don't forget to like this video, share this video and comment down your thoughts about this video. अनि हिजो राति गेम भएको थियो Bayern Munich versus Inter Milan UCL quarter final first leg in Allianz Arena. अनि हिजो गेममा इन्टर मिलानले चाहिँ बायर्न म्युनिकलाई जित्न सफल भयो बाई the 2-1, एक गोलको एग्रेसमा चाहिँ तिनीहरूले जित्यो होइन बायर्न म्युनिकलाई चाहिँ। अब म दुवै टिमले कस्तो गेम खेल्यो भन्नेमा चाहिँ म कुरा गर्छु होइन। अनि फर्स्ट अफ अल म कुरा गर्न चाहन्छु होइन, first of all Bayern fans, हिजो बायर्नको गेम तपाईँहरूलाई चित्त बुझ्यो कि बुझ्दैन के? Bayern fan, are you happy with the performance of yesterday game of Bayern Munich? के लाग्छ प्लिज कमेन्टमा भन्नुहोस् होइन। म अभियसली मेरो रिभ्यू चाहिँ भन्छु होइन। फर्स्ट अफ अल म अलवेज लाइनअप्सबाटै जान्छु होइन, कुरा गर्छु होइन। सो बायर्नको छ स्ट्यानेटिक, किम डायर, किम लाइमर, किमिक, गोरेस्का, साने, गुरेरो, ओलिसे, केन, हाम्रो चाहिँ यो थियो लाइनअप्स। म कुरा गर्छु इन्टर मिलानको बास्टोनी, एक्रिबी, पावर्ड अनि कार्लोस, म्याक्टिरियन, कालोङ्गुरु, डार्मिन, मार्टिनेज, छोडुम चाहिँ तिनीहरूको लागि चाहिँ थियो लाइनअप्स अगेन्स्ट बायर्न म्युनिक हिजोको गेमको होइन। सो फर्स्ट अफ अल म कुरा गर्छु इन्टर मिलानको होइन। यस इन्टर मिलानले राम्रो खेल्यो बायर्न म्युनिकको अगेन्स्ट होइन, जसले गर्दा हिजोको गेम हेर्नुको मजा छुट्टै थियो। तिनीहरूले त्यति साह्रो चान्स क्रिएट चाहिँ गरेन होइन, जुन बायर्न म्युनिकले गरेको थियो। इन्टरको सबभन्दा राम्रो के लाग्यो त्यो हिजोको मलाई गेममा, जुन बायर्न म्युनिककोमा होइन त्यस्तो साह्रो देख्न मैले सकेको थिएन होइन, मेरो भ्यूमा भनेको छु होइन। सबैको आफ्नै भ्यू हुन्छ, तपाईँहरूको भ्यू के छ प्लिज कमेन्टमा भन्नु होला हिजोको गेम हेर्नुभएको छ भने चाहिँ। सो इन्टरको कुरा गर्ने भन्दा तिनीहरूसँग राम्रो राम्रो क्वालिटिज अफ प्लेयर छ, मैले प्रिभ्यूमा नै भनिसकेँ नि। इन्टर मिलान त्यस्तो टिम होइन, एकदमै स्ट्रङ टिम हो। झन् इटालियन टिमहरू डिफेन्समा एकदमै सोलिड बनेर बस्छ नि। हिजोको गेममा नि यस इन्टर मिलानले त्यही खेल्यो के। त्यसको सबभन्दा राम्रो मलाई इन्टर मिलानको के लाग्यो भन्दा त्यो 1v1 क्वालिटिजहरू एकदमै राम्रो छ। हाम्रो बायर्नको प्लेयरहरूले केही पनि गर्न सकेको थिएन कि 1v1मा। बास्टोनी भन्नेलाई कस्तो राम्रो डिफेन्ड गरेको इन्टर मिलानको लागि, गोरेस्कालाई कस्तो 1v1 को को त्योसँग परेको छ नि 1v1 त्यस्तै लिएको छ कि, ड्युएल्सहरू विन गरेको छ कि, तिनीहरू बलमा कति फोकस भएर बसिराखेको छ भन्दा होइन, बायर्नले त्यस्तो राम्रो राम्रो चान्सहरू पराउने बेला पनि होइन, बक्समा छिराउने बेला पनि तिनीहरूले सर्टहरू कस्तो ब्लक गरिसकेको थियो कि। यो बुझ्नुहुन्छ कि तिनीहरूले डिफेन्सिभ कसरी खेलेको छ कि। अनि तिनीहरूले चाहिँ युसिएलभरि जम्मा अब हिजोले एक गोल हान्ने बायर्नले होइन 3 गोलको मात्रै खाएको छ कि। यसमा तिनीहरू कस्तो डिसिप्लिन हुन्छ कि। बायर्नले यो कुरा चाहिँ टार्गेट गर्नु पऱ्यो कि। अनि हामीले बिर्सिनु भएन कि तिनीहरूसँग कुन चाहिँ किपर छ भनेर चाहिँ। यन समर भनेर यस्तो खालको किपर होइन, त्यसलाई गोल हान्न पनि एकदमै गाह्रो छ कि। यन समरको अगाडि कस्तो टुच्चो टुच्चो सर्ट हानेको कि बायर्न म्युनिकले, यो चाहिँ नराम्रो हो कि। सर्ट पनि हान्नु नि ड्यामका ड्याम यार, हामीले हिजो त्यो मिस गऱ्यो होइन। यन समरले कस्तो राम्रो राम्रो सेभ गरेर नै इन्टरलाई बचाइराखेको थियो। डिफेन्समा कुरा गरौँ छुट्टै, मिडमा तिनीहरूले कस्तो राम्रो गेम चलाएको थियो। मुरलले पनि भनिराखेको थिएन, तिनीहरू पनि गुड इन क्वालिटिज, अनि तिनीहरू पनि एक्सपिरियन्स प्लेयरहरू थियो। अनि तिनीहरूले कस्तो राम्रो रङ बल खेलेर पनि लगिराखेको थियो। अनि कस्तो राम्रो गोल छिराइदियो कि, चान्स पाउने बित्तिकै गोल छिराइदिएको थियो कि इन्टर मिलान। त्यसले गर्दा तिनीहरूले एक गोलको लिड लिन एकदमै सफल भयो होइन। तर बायर्न म्युनिकको सबभन्दा खराब भनेको यही हो कि चान्स पाउने बित्तिकै गोल हान्न सक्दैन होइन। त्यसको फाइदा इन्टर मिलानलाई हुन्छ, जहिले पनि इन्टर मिलानलाई भयो होइन। अनि हामीले एकदम नै होइन के गर्यो भन्दाखेरि होइन, राम्रोसँग तिनीहरूको पासेसहरू पनि ब्लक गर्न सकेन। एक दुईवटा चाहिँ ब्लक गरेको थियो बायर्न म्युनिकले, तर इन्टर मिलानले full focus on the ball थियो। अफ the बल पनि राम्रो लाग्यो, के अरे अन the बल पनि राम्रो लाग्यो, अफ the बल पनि राम्रो लाग्यो कि। तिनीहरूले बायर्न म्युनिकलाई त्यस्तो साह्रो होइन ह्यान्डल गर्न दिएको थिएन गेम, जसले गर्दा तिनीहरूले एकदमै राम्रोसँग प्रेसर ह्यान्डल गर्न सक्यो कि। जुन अवे गेममा बायर्न जस्तो टिमसँग होइन खेल्ने हो भने चाहिँ होइन तपाईँहरू यस्तो नै के अरे प्रिपेयर भएर आउनुपर्छ कि बायर्नको अगेन्स्ट, नभए बायर्नले एकदमै गाह्रो बनाउँछ। तर हिजोको गेममा इन्टर मिलानले उल्टै बायर्नलाई गाह्रो बनाइदियो कि तिनीहरूको होम ग्राउन्डमा। हामी 22 गेम अनबिटन थियो नि युसिएलभरि, तर हिजोको गेमले इन्टर मिलानलाई हामीलाई जितेर हामीले त्यो रेकर्ड पनि ब्रेक गर्यो होइन। यस पनि त्योहरू एकदमै फुल तयारीको साथमा आएको थियो कि, जसले गर्दा हेर्नुको मजा एकदमै राम्रो थियो कि। इन्टर मिलानको त्यति साह्रो मिस्टेक केही थिएन कि अगेन्स्ट होइन बायर्न म्युनिकको होइन। सो डिजर्भिङ त डिजर्भिङै थिएन बोथ टिम। मलाई डिजर्भिङको कुरा गर्ने हो भन्दाखेरि बायर्नको हल्का डिजर्भिङ लाग्छ कि, किन म कुरा गर्छु बायर्नको। सो इन्टर मिलानको यही थिएन, इन्टर मिलानको सबै प्लेयरहरू राम्रो थियो होइन, तिनीहरूले एउटा पनि मिस्टेक गरेन जसले गर्दा बायर्नले तिनीहरूलाई हर्ट गर्न सकोस्। लास्टमा गोल हानेको थियो थोमस मुलरले, तर के गर्नु फर्काइदिइहाल्यो फेरि होइन। सो मेन्टालिटी एकदमै टप नच भएर आएको थियो इन्टर मिलानको, त्यो मेन्टालिटीलाई मान्नुपर्छ कि त्यो कस्तो खतरा बल खेलिरहेको थियो कि, जसले गर्दा बायर्न म्युनिकलाई एकदमै गाह्रो भयो अनि तिनीहरूले हिजोको गेम जित्न सफल भयो। सो इन्टर मिलानको कुरा गर्नु भने इन्टर मिलान एकदमै सोलिड भएर खेलेको थियो। अब अवे गेममा बायर्न म्युनिक जस्तोलाई जित्नु भनेको ठुलो कुरा त केही पनि होइन। सो इन्टर मिलानले राम्रो खेल्यो होइन। अब म कुरा गर्छु बायर्न म्युनिकको। अब बायर्न म्युनिकको के कुरा गरौँ कि, जति कुरा गर्न नै होइन सकिन्न होइन। यस हामी पनि डिजर्भिङ थियो कि, हामीले धेरै चान्सहरू पायो कि। फर्स्ट मिनटमा नै होइन, फर्स्ट चान्स चाहिँ हेरी केनले कस्तो मिस हान्थ्यो कि, त्यहाँदेखि चाहिँ मलाई होइन हल्का ब्याड भाइब्स आइसकेको थियो कि मेरो भ्यूमा चाहिँ होइन, मेरो एकदमै ब्याड भाइब्स आइसकेको छ कि। त्यसले कस्तो बल इजी गोल हान्नु सक्दा त्यसले कस्तो कट लिन खोज्छ, पोस्टमा ठोकेर जान्छ, अनि त्यसले हेरिङ हान्ने बेला कस्तो तुच्छ हेरिङ हान्ने चाहिँ यन समरले सेभ गर्न सकिन्छ होइन। तर मलाई हिजोको कुरा गर्ने हो भन्दा प्लेयर पर्फर्मेन्सको अनुसार तर हेरी केनले हिजो मलाई त्यस्तो राम्रो चित्त बुझ्ने गेम चाहिँ खेलेन, कस्तो आत्तिको प्यानिक भएर खेलेको जस्तो लाग्यो कि। त्यसले कस्तो जुन पहिला पहिला गेम त्यसले सेन्टरबाट कस्तो राम्रो राम्रो पासेसहरू निकाल्थ्यो होइन, कस्तो 1v1हरू जित्थ्यो नि, हिजोको गेममा त्यसले सबै मिस गरिराखेको थियो कि। त्यसले गर्दा इन्टर मिलानको प्लेयरहरूले कस्तो राम्रोसँग बल पाउन सकिरहेको थियो कि त्यसलाई विन गरेर। हेरी केनको त्यस्तो पर्फर्मेन्स पनि हिजो फर्स्ट टाइम देखेँ कि हिजो हेरी केन एकदमै अफ खेलिराखेको थियो कि, जसले गर्दा मलाई हेरेर चित्त बुझेको थिएन। हेरी केनको पर्फर्मेन्स मलाई हावा लाग्यो कि हिजोको गेममा चाहिँ होइन। त्यसले सर्ट पनि हान्न खोजेको हुन्छ तर कस्तो मन लागि सर्ट हानेको जस्तो फिल लाग्छ कि टार्गेटमै हानेको छैन कि, जसले गर्दा हामीले चान्समा गोल हान्न सकेन हिजोको होइन। हेरी केनले हिजोको त्यो यन समरलाई कस्तो राम्रोसँग इजिली बिट गरेर गोल हुने भएको भए होइन, फर्स्ट गोल हामीले हानेको भए त्यहाँ गेम हल्का चेन्ज हुन सक्थ्यो होला कि, तर हेरी केनले त्यो गोल हान्न सकेन होइन। मैले स्क्रिनमा नै राखिदिन्छु होइन। अनि बायर्न म्युनिकको हिजो सबभन्दा राम्रो के थियो भन्दाखेरि हामीले जस इन्टर मिलानको डिफेन्सहरू चाहिँ ब्रेक गरेर एकदमै चान्स बनाएको थियो कि, त्यस्तो चान्समा गोल हान्न सकेन भने होइन लास्टमा एकदमै गाह्रो हुन्छ कि। हामीले राम्रोसँग गोल थ्रेट दिन सकेको थियो तर गोल हान्न सकेको थिएन होइन। त्यही मौकाको फाइदा चाहिँ इन्टर मिलानले उठाएको हो कि। हिजोको कुरै गर्ने हो भन्दाखेरि होइन बायर्नले आफ्नो चान्स क्रिएट गरेर गोल हान्ने हो भनेपछि होइन त्यहाँ 3-4 गोल त स्योर हुन्थ्यो कि, तर के गर्नु होइन, बायर्न म्युनिकको सिजनको प्रब्लम नै यही हो कि हामीले गोल हान्न सकेको छैनौँ होइन राम्रोसँग। जतिवटा चान्स बनाए पनि हामीले एउटै चान्समा गोल हान्न सक्दैन। एउटा मेन प्रब्लम बायर्न म्युनिकको यही हो, त्यसले गर्दा हामीले धेरै गेम हारेको छ। अनि हिजोको लाइभ एक्जाम्पल पनि भइहाल्यो होइन, हिजोको गेम पनि हार्नुको कारण यही हो कि हामीले कस्तो राम्रोसँग पासहरू मिलाएर बक्समा छिरेको थियो। मैले अनि हिजोको गेममा ओलिसे र लाइमरको राम्रोसँग लिङ्कअप प्ले पनि देखेको थिएन होइन, किनकि इन्टर मिलानले राम्रो बल अट्याक गरिराखेको थियो, हामीले हल्का डिफेन्सिभ राम्रो गरेको थिएन। तर ओभरअलली कुरा गर्ने हो भन्दाखेरि बायर्न म्युनिकले चाहिँ होइन 2-3 गोल हान्ने चाहिँ डिजर्भ गर्ने, तर अभियसली फुटबल हो होइन, जसले चान्समा गोल हान्छ त्यसले नै गेम जित्छ। बल पोजिसन राख या ड्युल्स विन गर, तर गोल हानेपछि जित्नुपर्छ, आफ्नो चान्स क्रिएट गरेपछि जित्नुपर्छ होइन। हिजोको एउटा कुरा भन्दा गुरेरोले चाहिँ राम्रो खेल्यो है, गुरेरोले चाहिँ राम्रो खेल्यो। गुरेरोले चाहिँ कसरी मलाई राम्रो खेल्यो भन्दा त्यसले त्यो चाहिँ हल्का पुड्के पुड्के पनि छ है, त्यसले बल कसरी विन गरेर कस्तो स्पेसमा पासहरू दिइराखेको थियो, त्यसले डिफेन्सिभ लाइनहरू कसरी ब्रेक गरेर अगाडि लगेको थियो होइन, जसले गर्दा चाहिँ चान्सहरू बनाएको थियो बायर्न म्युनिकले नै। गुरेरो पनि धेरै हेल्प गरेको थियो हिजोको गेममा, हामीले कस्तो राम्रोसँग चान्सहरू बनाएको थियो। हिजो गुरेरो र सानेको लिङ्कअप कस्तो राम्रो भइराखेको थियो कि गुरेरो लेफ्ट विङमा जान्छ भने चाहिँ साने कस्तो मिडमा आएर खेलेर पासेसहरू क्रसेसहरू बनाइदिन्छ होइन, जसले गर्दा के अरे हेरी केनलाई पनि सर्ट हान्ने चान्स धेरै नै पाउँछ, तर हामीले गोल हान्न सकेन। यही हो कि मेन कुरा, हामीले गोलै हान्न सकेन हिजोको चान्समा। म भन्छु नि 90 मिनटको स्ट्याट हेर्नुहोस् न, यो स्ट्याटले कोही टिम हार्छ भने चाहिँ कुरै छोडिदिउँ कि यो भनेको बायर्न म्युनिक मात्रै हो। यस्तोको स्ट्याट हेर्नुहोस् न, म एकछिनमा भन्छु कस्तो खेलेको थियो हिजो बायर्न म्युनिकले होइन एगेन्स्ट इन्टर मिलान, त्यही हो। अनि सेकेन्ड हाफको कुरा गर्नुभन्दा यस लास्ट मिनटमा आउँछ थोमस मुलर। थोमस मुलरले कस्तो राम्रो गोल हानिदिन्छ होइन, 1-1 भइसकेको हुन्छ, म क्या खुसी भएर बसिराखेको हुन्छ। 85 मिनटमा गोल हानिदिन्छ, त्यसको 3 मिनटमा इन्टर मिलानले कस्तो राम्रो रियाक्सन छिरेर गोल हानिदिन्छ कि काउन्टरमा। यस्तो काउन्टर चाहिँ खानु भएन कि बायर्न म्युनिक। मलाई हिजोको गेमको मलाई के भन्नु होइन, मलाई राम्रोसँग हेर्नु नि मन थिएन कि होइन, कस्तो गेम खेलेको, कस्तो राम्रो राम्रो चान्स बनाउनु गोल हान्न सकेन भने मान्छेले हेर्नु पनि एकदमै गाह्रो हुन्छ कि। तर एउटा कुरा चाहिँ पोजिटिभ साइन के छ भन्दाखेरि बायर्नले चाहिँ सेकेन्ड लेगमा जित्छ भन्ने चाहिँ मलाई होप छ कि, किनभने चाहिँ हामीले यस्तो राम्रो चान्सहरू क्रिएट गरिराखेको थियौँ होइन, जुन एकदमै राम्रो डिफेन्सिभ टिमलाई होइन हामीले गोल हान्न सफल भयो भने चाहिँ होइन, यदि हामीले आफ्नो चान्समा गोल हान्ने हो भने चाहिँ हिजोको गेम हामीले स्योर जित्थ्यो कि। सो सेकेन्ड लेगमा एकदमै गाह्रो हुन्छ, किनकि अब त हामी त हारेको छौँ होइन, सेकेन्ड लेगमा त 1 गोलको डाउन छौँ होइन, 2-1 को एग्रेसमा गइसकेको छौँ। तर सेकेन्ड लेगमा हामीले आफ्नो चान्स बनाएर गोल हान्ने भन्दाखेरि बायर्न म्युनिकलाई जित्न कसैले पनि सक्दैन। यो चाहिँ एउटा पोजिटिभ साइन छोडेको छैन बायर्न म्युनिकले, जस त्यसले चाहिँ हरेक टिमलाई चाहिँ गोल हान्ने सक्ने एउटा क्यापेसिटी, एउटा चान्सहरू चाहिँ डेभलप गर्ने भनेर हिजो गेममा देखाएको छ होइन। अनि के गर्नु, थोमस मुलरलाई चाहिँ स्टार्टिङ लाइनअपमा किन नखेलाएको भन्दाखेरि तर यस गोरेरो जस्तो चाहिँ थोमस मुलरले हिजोको गेममा फर्स्ट स्टार्टिङ लाइनअपमा चाहिँ दिन सक्थेन है। एउटा चाहिँ स्योर कुरा हो, थोमस मुलर जति नै एक्सपिरियन्स प्लेयर भयो नि त्यो डिफेन्सिभ लाइन ब्रेक गरेर चाहिँ अगाडि लान सक्नुपर्छ कि। इन्टर मिलान जस्तो खतरा डिफेन्सिभ बलरमा हामीले मुसियालालाई मिस गरेछौँ, त्यस्तोमा 1v1 त्यसलाई कस्तो मजाले बिट गरेर जान्थ्यौँ कि। हिजो हामीले 1v1 पनि राम्रोसँग बिट गर्न सकेको थिएन इन्टरको प्लेयरलाई, त्यसले गर्दा त्यसले कस्तो राम्रोसँग बलहरू लगिराखेको थियो। मैले बुझेको यो नै हो। So let's hope we can win and go to the semis. अब सनसिरोमा त एकदमै गाह्रो छ होइन, त्यो त सबलाई थाहै छ त्यहाँको एटमोस्फियर कस्तो छ, तर yes we need to do के। I believe in my Bayern Munich. So अब 90 मिनटको स्ट्याट हेर्ने हो भन्दाखेरि 58 पोजिसन फर बायर्न म्युनिक अनि 42 फर इन्टर मिलान। हामीले 2.65 एक्जिटमा चाहिँ एक्जी छ गोल एक्जिट, तिनीहरूको 0.91 छ भने चाहिँ हाम्रो टोटल सर्ट्स चाहिँ 20, तिनीहरूको चाहिँ 10, अनि सर्ट्स अन टार्गेट चाहिँ 7 छ हाम्रो, तिनीहरूको चाहिँ 4। अनि हामीले बिग चान्स 5 गरेको छ भन्दा तिनीहरूले 4 गरेको छ, हामीले बिग चान्स 5मा 4 मिस गरेको छ, तिनीहरूले 4मा 1 मिस गरेको छ कि। यसको मतलब हेर्नुहोस् न, हामीले कस्तोसम्म चाहिँ हगेको छौँ कि गोल हान्ने बेला चाहिँ। यदि हामीले चान्समा गोल हान्न सकेन भने जुन टिमसँग नै हार्छ, not just Inter Milan, third टियरको टिमसँग पनि हार्छौँ हामीले हाम्रो चान्स गोल हान्न सकेन भने। सो हाम्रो मेन फोकस चाहिँ गोलमा गर्नु पऱ्यो कि बायर्न म्युनिकको सब राम्रो छ तर गोल हान्न सक्नु पऱ्यो आफ्नो चान्समा क्रिएट गर्ने बेला चाहिँ होइन। So thank you for watching my video, and if you are new in the channel, make sure to subscribe to the channel and let's go for 250 subscribers. So meet you in the next video. Till then, Jai Nepal, Mia San Mia, up Kiss and Pak Mas. We will come back. Let's go. Thank you.